चाहिँ बिमारी भएर चाहिँ हामी चाहिँ अहिले चाहिँ हस्पिटल जाँदैछौँ साथीहरू है। के भयो त यस्तो एक्कासी है? अब हस्पिटल पछाडि थाहा हुन्छ। बिचरा बाइक पनि चलाउन सकेको थिएन, मैले जबरजस्ती नै लिएर आएको छु। चलाउन सकेन भने भन्ने यहाँबाट अटोमा जानुपर्छ। एकदम होइन, आज बिहान एक्कासी के भयो भयो साथीहरू, के गर्नु, मान्छेको जिन्दगी कतिखेर के हुन्छ कसैलाई थाहा नहुने। के भयो होला साथीहरू, यो जानकारी थाहा पाउनलाई चाहिँ तपाईँ पनि हाम्रो भिडियोहरू युट्युबहरू चाहिँ वाचिङ गरिराख्नुपर्छ। के छ हालखबर बुझ्नको लागि चाहिँ साथीहरू। ओ ब्याग किल्चे छ हौ,
गरेको छु सानो।
रोक्छौ कि भनेर त जहाँ बाइकमा चढ्नु चाहिँ साह्रै हो क्या। लु त्यही हो साथीहरू, हामी चाहिँ अहिले चाहिँ हस्पिटल जाँदैछौँ है। एकदम राडाको बाटो झन्नै लडिन, यो कस्तो खालको मान्छे छ भने म झनै उतार्नु परेन त भने क्या, किन
के भयो? समातेर बस न।
अलिअलि पैसा छैन आउनु पनि पैसा
होइन, ओभरटेक हान्दा त छिटो हान्नुपर्छ त हौ।
तपाईँलाई यहीँ पक्रिन्छ म त। पक्रिन्छ नि, कस्तो रिस उठ्छ त, यहाँ पक्रिन्छ अब के त कस्तो अनि हुइक्कै लाँदा त म त झन् उतार्नु पर्ने त।
जहिले पनि बाइकमा बस्दा अगाडि पेलिएर बस्नु, ड्राइभरको अगाडि
बाइकवालालाई पक्रेर बस्नु
अगाडि पेलिएर
कस्तो क्या रिस उठ्छ त। साह्रै बेहोरा चाहिँ नभएको कोही चाहिँ मैले भेटेको छुइनँ साथीहरू फेरि। अब हामी
कबाडीलाई फोन गर्नुपर्छ।
सोच होइन, एक नम्बरको घोचो छ। त्यही हो साथीहरू, हामी चाहिँ जाँदैछौँ।
हेलो गाइस, म चाहिँ बिरामी भयो, बुढी रिसाएँ। अहिले भिडियो बनाउँदा बनाउँदै अब बुढीलाई फकाउनु मलाई टाइम लाग्छ। के गर्नु हो, यस्तै छ हाम्रोमा, यस्तै एकैछिनमा झगडा पर्छ, एकैछिनमा मिल्नु त मिलिन्छ। आज अलिक सन्चो छैन क्या मलाई, पुरै जिउहरू cut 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 खाएर केही गर्न जस चलेको छैन। त्यही भएर आज भ्लग बनाउनु मन लागेको थिएन। अब बुढीले बनाउँछ होला भनेको थिएँ, रिसायो। रिस पनि केमा उठेको अरे भन्दा मैले मोबाइल बजाएँ भन्नेमा त्यतिमै रिस उठेर अब रिसाएर सुतेको छ। के भन्नु यस्ताहरूलाई, केही छैन। म त सकि नसकी भए पनि बनाउँछु। ए
बना, उता गएर बनाऊ है, यहाँ न मलाई नजिस्नु है।
यस्तो छ। ए नरिसाउन। ए ओइ, त्यो अर्का चल्नु है। ए कान्छी, अहिले पैसा नभए बेलामा फेरि, पैसा नभए बेलामा के इच्छा छ सुन। होइन, भित्र अझै छ एउटा, नगर है, मैले भनिदिएको छु, त्यो पैसा नभएको बेला नचलाउनु। अरे नगर न, त्यो पशुलाई के त
के र बाबु, के र बाबु, के भयो यहाँ? भित्र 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 भित्र
होइन। यो बाइकको चाबी कसले बाहिर लगेर राखेको यो? अरे यस्तो तरिका त बाइक चोर्छ त यार, यहाँ ल्याएर झुन्डेर राखिदिएको छ यार।
मैले नला नि अहिले फेरि
किन त्यसो गरेर त? किन त्यस्तो गरेर?
कसले तेरो बाबुले गर्नु हुन्छ।
नचलाउन, जिउ दुखेको बेलामा कति कुट्छ हो तिमीहरू।
त्यो त्यस्तो कुन चाहिँले रहेछ, म पखाएँ त भरे आएर कान्छेले नतानिदिए त मलाई। बाइक जस्तीमा रहेछ फेरि लर बाहिर चाबी राख्दैछ। अन्त त म पड्काइहाल्छु नि यहाँनिर। ए, के गर्नु नसकेको बेलामा यही बेला बुढीले पनि भाउ खोज्छ, नसकेको बेलामा खोज्नु नि भाउ, ए सकेको बेलामा भाउ खोज्नु। ल म त यस्तै छ हौ गाइस। अब के गर्ने, भ्लग पनि अब यस्तो छ कि अलिकति साथीहरूले अलिकति हेरिदिए पो होइन, बनाउनु जस्तो जाँगर चल्छ। तर बिस्तारै बिस्तारै हेरिदिनु भएको छ, धन्यवाद, thank you हजुरहरूलाई। होइन के छ हौ अनि सोल्टिनी?
केराको झुप्पा छ सोल्टी।
हो र? होइन होला हौ। कस्तो अल्छी लागेको छ भने। बोल्नु न हौ कान्छी भ्लगमा।
अहिले के बोल्नु भन त, म पड्काइदिन्छु नि।
बच्चा कराउँदैछ बुढीमा।
अँ, कराएको छ बच्चा।
ऊ ऊ चुप लागेर नबोल त, नहल्ल है। ऊ ऊ डिटु भन्दैछ।
ठटा होइन यसले।
नहल्लाउ न, नहल्ला बुढी। ऊ अहिले भुपे भन्यो। मै ए अँ लात्ताले हान्दो रहेछ है। आयामै प्ल्याङ्गै दियो कानमा। ए आँट्यो हो त, बच्चाले प्ल्याङ्गै दियो कानमा। ले दुख्यो मलाई त। मै मेरो कान्छीले प्ल्याङ्गै दियो।
यार, मलाई किन जिराम गर तिमीहरूले?
कसले?
अरे म रन्डाको पानी चिप्लो गर्नु कति घसेर मलाई।
कसले भन्यो चिप्लो चाहिँ?
मेरो कान तेलेर मासु हालेको।
त्यो बाइकको चाबी कसले त्यहाँ राख्यो? कसले त्यहाँ राखेको? बाइक फेरि चोराउन मन छ? फेरि चोराउन मन छ? हँ? फेरि यही अघि यही देखिरहेको थिएँ मैले, बाइकमाथि चढेर उ गरिरहेको थिएँ।
को रहेछ राख्ने?
त्यसो गर्नु हुँदैन नि यार।
मेरो बिउ भनेर त्यहाँ।
बाइकको चाबी माथि राखिदिएर यार। म चोर्दैन भने, चोर्यो भने के गर्छस्? अनि चढ्छस् बाइकमा। आफ्नो सामान भित्र राख्नु त कता हो कता, बाहिर बाहिर चढाएर हिँड्ने।
यहाँ आइज, यहाँ आइज भन। अरे कप्टी गर्दा त कुडो।
ल।